प्रिय दर्शकवृन्दमा स्वागत छ। म छु सितार राई। यस कार्यक्रममा विभिन्न क्षेत्रको व्यक्तित्वहरूसँग विशेष र रमाइलो कुराकानी गर्ने गर्दछौँ। आज त्यही सिलसिलामा मसँग एकजना अतिथि हुनुहुन्छ, मैले लिएर आइसकेकी छु। उहाँ हुनुहुन्छ फिल्म निर्माता अनि निर्देशक। उहाँ हुनुहुन्छ धर्मराज पोखरेल। सो म उहाँलाई welcome गर्न चाहन्छु। ओके धर्मराजजी, हजुरलाई स्वागत छ।
नमस्कार, धन्यवाद सीताजी।
हजुर, सन्चै हुनुहुन्छ? अनि अब जाडो मौसम गएर गर्मी लागिसक्यो, कस्तो मतलब तपाईँलाई जाडो कि गर्मी मनपर्छ?
ठिकै छु।
फर्स्टमा कुरा गरौँ न अब।
होइन, यो यस्तो मौसमको कुरा गर्दा नि जाडो पनि ठिकै हुन्छ, गर्मी पनि ठिकै हुन्छ।
जाडो चाहिँ कुन रूपमा मन पराउनु भयो त? प्रायः त गर्मी रुचाउँछन् मान्छेहरूले, होइन र?
होइन, जाडो यसो हो, डाइजेस्ट गर्छ नि,
जाडोले चाहिँ होइन?
डाइजेस्ट पावर बढ्छ।
त्यसो भए तपाईँलाई गर्मी मौसम त्यति मन पर्दैन कि हो धर्मराज?
अलिक कोट लाउने भएकोले हो कि
सायदै होला। है, सायदै अब खुल्लाम खुल्ला हिँड्ने मान्छेलाई चाहिँ अलिकति गर्मी नै पच्छ होइन? तपाईँकोबाट एउटा गीत जाओस् न त, होइन?
गीत यस्तो छ, मैले चाहिँ तपाईँको सन्देश धेरै गीतहरू गाएँ, सन्देशमूलक गीत चाहिँ एउटा गाएको थिएँ।
हजुर हजुर
त्यो गीतले अवार्ड पनि पायो, बिन्दबासिनी म्युजिक अवार्ड भन्ने।
हजुर हजुर
एउटा पीर रोगले चेपेको, अर्को पीर सन्तानले हेपेको, रुँदै धर आश्रममा बाउआमा रुँदै धर, यता छोरा र बुहारी कारमा सर। यसले के छ, के सन्देश दिन खोजेको छ भने आश्रम भनेको वृद्ध आश्रम मात्रै होइन।
हजुर
तपाईँले बाउआमालाई के गर्दैछ, के खाँदैछ, इच्छा के हो, भावना के हो बुझ्न सक्नु भएन भने त्यो पाले भनेको आश्रममा पाले बराबर हो, आश्रममा राखे बराबरको त्यो सन्देशमूलक हो।
हजुर। कुरा अब यही वृद्धाश्रमकै आयो। धेरै अब यो यस्तो जेनेरेसन छ कि अब त एजुकेसनले धेरै हाइप खाइसक्यो, तर तैपनि किन अब वृद्धाश्रम पुग्दाखेरि त्यहाँ देखिरहेकै हुन्छ क्या आमाहरू चाहिँ, के यो हाम्रो कमजोरीले हो कि हाम्रो आमाहरूकै कमजोरीले? हुन त हामीले आमाको त कहिले पनि देख्दैनौँ।
होइन, यस्तो हो, तपाईँले कमजोरीको कुरा गर्नुभयो नि, बाबुआमाले छोराछोरी अथवा छोरा बुहारी भनौँ न, बुहारी आएपछि नि बल्ल आश्रममा जाने कुरा आउँछ नि।
हजुर
फेरि बुहारी आएपछि मूलत है, छोरा छोरी हुन्जेलीसम्म चाहिँ ठिक, बुहारी आएपछि बेठिक भनेको उसको व्यवहारले।
हजुर हजुर बुहारी हजुर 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 हजुर
हेर्नुहोस् है, आश्रममा जाने कोही कोहीको चाहिँ नि मतिगतिले मात्रै हो, अधिकांश चाहिँ व्यवहारले नै आश्रममा पुगेका छन्।
हजुर
त अब कतिपय खुम्चिएर बसेका हुन्छ, फेरि आफ्नो भावना इच्छा विपरीत काम गर्दा पनि खुम्चिएर बसेका हुन्छन्। त्यो चाहिँ आश्रम भनेको वृद्ध आश्रम होइन, घरको आश्रम जस्तो हो है।
हजुर हजुर हजुर
अब मेरै कुरा गर्नुहुन्छ भने टाइम टेबलको कुरा गर्दाखेरि तपाईँ कहिलेकाहीँ बाबुआमालाई, मेरो त्यो बुवा स्वर्ग हुनुहुन्छ, आमालाई पनि टाइम दिन सकिँदैन।
हजुर हजुर हजुर
म बेलुका राति पुग्दछु, बिहान आमा नउठिकन म आफ्नो ड्युटी हिँड्छु। त्यो आमाको इच्छा भावना विपरीत काम हो नि त।
हजुर हजुर
कमसेकम पनि भन्न खोजेको तपाईँको फ्यामिलीलाई अलिकति भए पनि टाइम दियो भने आश्रममा जानु पर्दैन भन्न मात्रै खोजेको।
हजुर हजुर हजुर। ओके, अब तपाईँ विकास प्रेमी पनि हुनुहुन्छ। तपाईँ होइन, तपाईँ मात्रै होइन, सबैजना हामी विकास प्रेमी नै हुन्छौँ होइन, जुन चाहिँ विकास नै होस् भन्न चाहन्छौँ। तपाईँ चाहिँ कुन रूपबाट चाहिँ विकास प्रेमी र कसरी चाहिँ विकास ल्याउन सकिन्छ भन्ने तपाईँको एउटा सोच?
तपाईँले अघि जोड दिनुभयो क्या मलाई, एउटा एङ्गल लगाएर जोड दिनुभयो, राजनीतिक कर्मी भन्नुभयो। म दुईचोटि मान्यको चुनाव उठाएको थिएँ, पार्टी सानो ठुलो भएको कारणले विभिन्न कारणले हारियो।
यस।
म चाहिँ के भन्दछु भने विकास गर्नलाई कुनै चाहिँ नि तपाईँको पदमा पुग्नु पर्दैन, अलिकति पदमा पुग्दा सजिलो हुन्छ है।
हजुर हजुर
पदमा नपुगे पनि इच्छा शक्ति भयो भने विकास गर्न सकिँदो रहेछ। तपाईँले विकासको कुरा गर्दाखेरि मैले धेरै, म खोटाङमा जन्मिएको, अघि नै तपाईँले परिचय गर्दाखेरि नि मैले मध्ये बसेर तिमीलाई छोडेर जानु कसरी गीतबाट पनि सुरु गरेको थिएँ।
हजुर
मूलत मैले अहिले खानेपानीका, रोडका, यी ढलका यताउति वास्तवमा हाहाकार भएको तपाईँको अलिक छिमेकी जिल्लाको भएको ओखलढुङ्गा र खोटाङ भनेको टचेबल जिल्ला भएकाले तपाईँलाई पनि जानकारी छ, हाम्रो चाहिँ एकदम डाई एरिया हो।
एकदमै।
बुइपा बसेरी भनेको एकदमै पानीको अभाव भए ठाउँमा अहिले मैले 8-10 करोड राज्यबाट
हजुर
पैसा मागेर अहिले तपाईँको साँच्चै भन्दाखेरि डोको नाम्लो हरण गरिदिएको छु खानेपानीको नाममा।
हजुर हजुर हजुर
अब त त्यही मानेमा चाहिँ मैले ठुलो काम गरेँ म भन्दिनँ।
हजुर
यसले एउटा चेतना र सन्देश दियोस्, मान्नेहरूलाई पनि घैँटामा घाम लागोस्, मन्त्रीहरूको पनि घैँटामा घाम लागोस् भनेर मैले त्यो काम गर्न खोजेको छु।
हजुर
अझै पनि अरू पनि पिचिङका कामहरू भए, ग्राभलिङका कामहरू भए, अहिले बिना इन्जिनियरिङका काम भइरहेछन् हेर्नुहोस्, गाउँमा सडकका नाममा विकासका नाममा विनाश भएको छ हेर्नुहोस्।
हजुर
यो विनाशबाट मुक्त गर्ने एउटा उपायतिर लाग्ने कि वृक्षारोपण हुन्छ कि त्यसलाई के के गरेर पनि रोकथाम गर्ने भुछाइको कुराहरू धेरै छन्, विकासमै जोडिने कुराहरू सीताजी।
हजुर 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 हजुर। ओके धर्मराजजी, कुरा आयो अब खानेपानीको होइन, यस्तो छ नि त, अब हलेसी भनेको त महादेव स्थान होइन, एकदमै प्रख्यात ठाउँ हो, तर त्यो ठाउँमा चाहिँ पानीको अभाव छ कि यो यस्तो हो कि हाम्रै गाउँ आफ्नै गाउँलाई मात्रै प्रायोरिटी भएर हो कि त्यो ठाउँमा सक्षम व्यक्ति नै नभएको पानी ल्याउनलाई?
है यसो हो, राज्यले हेर्नुपर्ने यो कुरा। राज्य एकदम मुखदर्शक त ठुलो ठुलो बसिएको छ, राज्यलाई केमा त्यहाँभित्र बसेको चाहिँ अल्मलिन्छ म थाहा छैन।
हजुर हजुर।
त्यहाँ नजितुन्जेली पदमा नपुग्न्जेली यो गर्छु हो गर्छु भन्दछन्, त्यहाँ पुगेपछि ठ्याप्पैपट्टि लाग्दो रहेछ हेर्नुहोस्। अहिले हामीले तपाईँले हलेसीको कुरा जोड्नुभयो, साँच्चै भन्दाखेरि नेपाललाई पहिचान गराउने एउटा पशुपति हो भने दोस्रो पशुपति हलेसी नै हो, हलेसी महादेव हो।
यो हजुर हजुर
हलेसी महादेवमा पानीको एकदम हाहाकार भएकोले हामीले लिफ्टिङ प्रणालीबाट पानी त्यहाँ निकालिरहेको छौँ।
हजुर
मैले पनि केही पहल गरेँ र खानेपानी मन्त्री संजोगवश हामीसँग प्रेमबहादुर सिंह हुनुहुन्थ्यो, टचेबल भएको कारणले पनि अलिकति त्यो सजिलो भयो।
यसमा हजुर
अनि एवं राष्ट्रिय योजना आयोगको उपाध्यक्ष डाक्टर गोविन्द पोखरेल हुनुहुन्थ्यो, उहाँको पहलमा चाहिँ हामीले लिफ्टिङ प्रणालीको काम सुरु भएर करिब करिब तपाईँको 30-35% चाहिँ काम भइसकेको छ। सायद यो वर्ष सक्यो भने पानीको त्यति हाहाकार हुँदैन जस्तो लाग्दछ।
हजुर। ओके, अब एकचोटि राजनीतिक को कुरा त भइ नै रहेछ, एकचोटि जाउँ न हामी राजा शासन र अहिलेको हाम्रो यो शासनमा चाहिँ कुन तपाईँलाई ठिक लाग्छ? हुन त अब राजनीतिक कर्मी भएपछि जुन पनि ठिक हुनु पऱ्यो होइन, तर त्यही पनि तपाईँको आफ्नो सोचमा चाहिँ।
होइन, यो तपाईँले अप्ठ्यारो क्वेसन गर्नुभयो।
हजुर,
थिति कुन भन्दाखेरि नि थिति हुनुपर्ने बेथिति भयो।
बेथिति भयो।
हिजो होला पञ्चायतकालमा झुन्ड मुन्डले अलिअलि मात्रै तलमाथि गरेको थिए, एउटा राजाले तलमाथि गरेको थियो भने अहिले सयौँवटा राजा भए।
हजुर
यो कारणले पनि कोही सानो हुन मान्दैन हेर्नुहोस्, मैमत्ता जस्तो भयो है।
हजुर, कोही पनि। हजुर हजुर
राजनीतिक कुरा गर्नु छ भने टप औँलामा गर्न सक्ने मात्रै चाहिँ देशभक्ति का अथवा देशको माया गर्ने स्वाभिमानी राजनेता देखेँ मैले हेर्नुहोस्।
हजुर हजुर,
नभए तपाईँको खरिद बिक्रीवाला भन्ने पनि हुन्छ, यो तपाईँको मिडियामा बोल्न मिल्दैन थियो, तर के हो भने बिक्री भइहाल्ने क्या, त्यहाँ गएपछि पट्टी लाउने कमिसन कहाँ आउँछ विकासका नाममा।
एकदमै। हजुर हजुर, एकदम।
अघि नै मैले निवेदन गरेँ यहाँलाई, विकासका नाममा चाहिँ तपाईँको के हो विनाश भयो, कसले रोकथाम गर्ने त?
हजुर,
हेर्नुहोस् अहिले त यो स्थानीय तीन तहको सरकार हुँदाखेरि यति चरमचोली भ्रष्टाचारको त कुरै नगर्नुहोस्, अब कुनलाई ठिक भन्ने?
एकदमै। हजुर
हिजो पनि थियो त, स्थानीय निकाय पनि थियो, जिल्ला निकाय पनि थियो, त्यसपछि केन्द्रीय निकाय पनि थियो, एउटा सङ्घ न थिएन, सङ्घीयतामा गएको थिएन मुलुक।
हजुर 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 हजुर
तर सङ्घीयतामा जाँदाखेरि सहज हुनुपर्नेमा अहिले त असहज भयो।
हजुर।
अब मैले त के देखाएको छु भने म साथीहरूलाई के भन्छु भने चुनावमा खर्च गरेका अहिले असुल है साथी हो, किनभने त्यहाँ व्यापार गर्न गएका हो होइन, व्यापार गर्नु त लगानी गरेर 30, 35, 40, 50, 1 करोड जति खर्च गरेर गएका छौ, जितेका छौ, त्यो व्यापार गरेर लगानी गरेर गयो।
अह हजुर, गर्नु पऱ्यो। हजुर
अब त्यो लगानीमा उठ्नु पऱ्यो, त्यसको ब्याज पनि चाहियो अनि नाफा चाहिएन।
हजुर।
यो व्यापार गर्ने काम बन्द गऱ्यो भने राज्यमा साँच्चै इच्छा शक्ति भएका मान्छे हो भने जस्तो कुलमानको कुरा गर्नुहोस् न, किन नगर्नुहोस्, त्यस्ता पनि नमुना छन्, नमुना पात्र पनि छन्।
हो। तर हाम्रो यस्तो छ नि, फेरि हाम्रो नेपालको उसमा चाहिँ के छ भने कानुनमा चाहिँ अब राम्रो मान्छेलाई टिक्नै दिँदैन नि त, के यो चाहिँ साँच्चीकै हो त?
होइन, राम्रोलाई टिक्न नदिने होइन, नराम्राका सङ्ख्या बढी भएको मात्रै हो।
यो नराम्रोको सङ्ख्या बढेर चाहिँ राम्रो नटिकेको
हो, नराम्राका सङ्ख्या बढेपछि राम्रो ओझेल परेको मात्रै हो।
ओझेल परेको, किन उनीहरू ओझेल पऱ्यो होला त?
हो, किनभने ओझेल पर्ने भनेको उसको बिक्री भएन नि, हजारौँले दुईजना पाँचजनालाई पेल्न सक्यो, तपाईँ सयौँजनाले चाहिँ तपाईँको कमिसन खान्छ अनि एकजना मुखदर्शक भएर के गर्नु?
हजुर हजुर।
एक्लै बृहस्पति झुट्टो भनेको त्यही हो।
ओके, अहिलेको सरकारले चाहिँ अब उहाँको जस 5 वर्ष कार्यान्वयन छ, त्यसमा चाहिँ अब जस हामी सबैले अपेक्षा राखेका छौँ ती हाम्रो नेपाल जस विकास हुन्छ अन्त बिस्तारै हुँदै पनि गएको छ, तर तीव्र गतिमा नभएको हो कि हुन्छ नि त जनतालाई फिल। तपाईँलाई चाहिँ कस्तो लाग्छ हाम्रो यो सरकारले गर्ला त हामीले पहिला सोचेको भन्दा?
यसो हो तपाईँको यो जति सौभाग्यशाली सरकार सायद हिजो पनि थिएन र भोलि पनि आउँदैन होला। दुई तिहाई बहुमतको सरकारले गर्नुपर्ने काम तपाईँ अटोमेटिकल्ली काम हुनेलाई मैले भयो भन्न म मान्नेवाला पक्षमा छुइनँ तपाईँको, तर नमुना बनाउनलाई त भिजन हुनु पऱ्यो, मिसन हुनु पऱ्यो क्या।
हजुर हजुर हजुर
यो भिजन मिसन मैले केही पनि देखिनँ।
हजुर।
के आवश्यकता थियो राज्यलाई भन्दा अहिले जातै खाऊ जलिमरौँ जादुको छडी पनि हामीले खोजे होइन, तर पञ्चवर्षीय योजना क्या के के त, यो वर्ष के गर्ने त, अर्को वर्ष के गर्ने, खोइ त कार्यक्रम। त्यसै खोकेर मात्र हुँदैन, यसमा नीति नियमका कुरा छन्। मैले देखेको यो सरकारलाई दुईवटा मात्रै बनाउन सक्दैन थियो, छोरी मान्छे तपाईँलाई नि छोरो मान्छे बनाउन सक्दैन थियो, म छोरो मान्छेलाई छोरी मान्छे बनाउन सक्दैन थियो, अरू सबै काम हुन्थ्यो हेर्नुहोस् इच्छा शक्ति भएको भए।
हजुर हजुर
तर भिजन र मिसन चाहिँ चाहिन्थ्यो, भिजन पनि छैन, मिसन त देख्दै देखिनँ मैले।
हजुर।
अब हाम्रो सरकारकै कुरामा पनि कति डोमिनेटेड कुराहरू आउँछ क्या होइन, दुई सरकार मिलेर अब विकास गर्ने कुरादेखि लिएर अब अर्को सरकार हार्यो भनेर त्यहाँ पनि विभिन्न उहरू निस्किरहेको हुन्छ नि त न्युजहरू। त्यो के साँच्चीकै डोमिनेटिङ नै भएको थियो त? अब जस त्यो डोमिनेट नै गर्नुपर्ने थियो त त्यो सरकारले?
होइन, डोमिनेट र उसको भन्दा पनि कुरो के छ भने नि, सत्ता पक्ष र प्रतिपक्ष अवश्य हुन्छ हो।
हजुर
सत्ता पक्षको भूमिका के, प्रतिपक्षको भूमिका के, हेर्नुहोस्।
हजुर
सत्ता पक्षले राम्रा काम गर्यो भने प्रतिपक्षले स्याबास दिने हो, सत्ता पक्षले नराम्रा काम गर्यो भने प्रतिपक्षले खबरदार गर्ने, मैले बुझेको।
हजुर हजुर
तर यहाँ खबरदार पनि भएन, प्रतिपक्ष पनि दह्रो भएन। हेर्नुहोस्, मैले यो ऊ पार्टी भनिरहेको छुइनँ हो, अरू प्रतिपक्षका साथीहरू पनि छन् नि त, तर तिनको पनि देखिएन नि त।
हजुर हजुर हजुर
यो हुनुपर्ने यो भएन भनेर खोइ त ए सडकमा आगो बाल्दा मात्रै चाहिँ विरोध हुन्छ कि सदनभित्र पनि विरोध हुन्छ?
हजुर हजुर हजुर
यो देखिनँ मैले त।
हजुर। एकदमै धर्मराजजी, राजनीतिक कुरालाई अलिकति बाहिर राखेर समाजसेवीतिर लागौँ। तपाईँ एउटा समाजसेवी पनि हुनुहुन्छ। अब समाजसेवा गर्नलाई त कि आफू नै एउटा स्ट्रङ हुनु पर्यो होइन, कि त आफ्नो अब जो बोलीमा सबैलाई बोलीले रिझाउनु पर्यो नि त होइन। तपाईँ चाहिँ कुन प्रकारको समाजसेवी हुनुहुन्छ?
समाजसेवा गर्नलाई कुनै पार्टी जाति चाहिँदैन। हेर्नुहोस् सीताजी, यो हामी के क्लियर हुनु पर्यो भने म फलाना पार्टीको भयो भने मात्रै समाजसेवा गर्न सक्छु, विकास गर्न सक्छु भन्ने चाहिँ नि हाम्रो मानसपटलमा छाप लागेको छ नि, त्यो हटाइदिनुहोस् आजदेखि।
हजुर हजुर यस हजुर
यही मिडिया मार्फत म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने समाजसेवा गर्नलाई एउटा चाहिँ चिज चाहिन्छ, तपाईँ के हो भने पहुँच चाहिन्छ।
हजुर एकदम हजुर
पहुँच भयो भने छिटो छरितो ल्याउन सकिन्छ। तर लागेको लागै गऱ्यो भने समाजसेवा गर्न कुनै पार्टी जाति चाहिँदैन।
हजुर
मैले भूकम्प आएपछि म पनि इन्जिनियरिङ पेसाको मान्छे, व्यस्त रहन्थेँ।
हजुर
भूकम्प आएपछि केही महिना काम बन्द भयो इन्जिनियरिङ फाँटको।
हजुर हजुर हजुर
म राष्ट्रिय योजना आयोग धाको धाई, मन्त्रालय धाको धाई, विभाग धाको धाई गर्दाखेरि त्यहाँबाट करोडौँको योजना ल्याउन सक्यो।
हजुर
शेरबहादुर देउवाकामा हुन्छ विकास भने हाम्रोमा किन दिँदैछ भनेर त्यहाँ सचिवसँग पनि बाजियो, राष्ट्रिय उपाध्यक्षको योजना आयोगको उपाध्यक्षसँग पनि बाजियो।
हजुर हजुर
के अरे केपी ओलीकामा चाहिँ गाउँमा विकास हुन्छ भने धर्म पोखरेलका गाउँमा चाहिँ विकास नहुने भन्ने त त्यो विभेद त छैन होला। हो, त्यही कुरा चाहिँ आवाज उठाउन चाहिँ तपाईँको आइडेन्टिटी राम्रो भयो भने चाहिँ छिटो छरितो फ्याट्टै दिइहाल्छन् सचिव अथवा त्यो कर्मचारी लेभलबाट।
एकदम हजुर
होइन भने विकास गर्नलाई तपाईँ पार्टी जाति कुनै चाहिन्छ जस्तो मलाई लाग्दैन।
हजुर। ओके, अब रमाइलोतिर लागौँ धर्मराजजी। तपाईँ अघि बसेरी भन्ने गीत एकदमै मिठो लाग्यो मलाई होइन, त्यो बसेरी गीत नै सुनाइदिनुहोस् न त।
फेरि गीत गाउन आँट्नु होला। यसको के छ भने गीत चाहिँ त्यो खोटाङको वरिपरि नै त्यही लोकेसनलाई कोड गरेर नै बनाएको छु मैले यो गीत।
हजुर हजुर हजुर।
यो गीत बनाउँदाखेरि त्यहाँ हामी गइयो, वास्तवमा गाउँको गीत लेखौँ कि जस्तो लागेर मैले गाउँकै गीत लेखेँ। हे साप्सु खोला बगेको सलल, बगेको सलल, तिम्रो मुहार आँखैमा झलल, मध्ये बसेरी खोटाङ मध्ये बसेरी तिमीलाई छोडेर जानु कसरी, बगेको सलल, बगेको सलल, तिम्रो मुहार आँखैमा झलल, मध्ये बसेरी खोटाङ मध्ये बसेरी तिमीलाई छोडेर जानु कसरी, खोटाङ मध्ये बसेरी तिमीलाई छोडेर जानु कसरी। साँच्चै छोडेर जानु त मन छैन नि।
एकदमै मिठो गीत। तपाईँको अब यङ एजमा होइन, 18-19मा कतिजनालाई छोड्नु भयो त धर्मराजजी?
अब यो यस्तो हो,
सायद त्यस्तै लाग्यो।
कुरो के छ भने छोडेर जाने तपाईँको भावनात्मक सम्बन्ध पनि हो। तपाईँले के सेक्सुअली सम्बन्ध मात्रै कुरा गर्न खोज्नुभयो कि भावनात्मक सम्बन्ध?
होइन, तपाईँको अब यस्तो हुन्छ नि त, टिनेजरमा अब लभ गर्ने ब्रेकअप हुने हुन्छ नि त होइन?
यो भावनात्मक सम्बन्धमा हुन्छ हेर्नुहोस्, फेरि सेक्सुअली सम्बन्ध मात्रै होइन फेरि सीताजी, भावनात्मक सम्बन्ध भनेको आफैसँग एउटै पेटबाट जन्मिएका भाइहरू चाहिँ नि दुश्मन हुन्छन्, भावनात्मक सम्बन्ध हो भने।
हजुर हजुर हजुर।
जस्तै धनजीसँग मेरो के छ, भावनात्मक सम्बन्ध छ, यो चाजो पाजो मिलाउँ उहाँले गर्नुभयो। जस्तै अहिले म हाम्रो युकेमा हुनुहुन्छ, मेरो पिताजीको स्वर्गीय भइसकेपछि रत्न राईलाई मैले चाहिँ बा बनाएँ है, उहाँले मलाई छोरा बनाउनु भयो।
युकेमा हुनुहुन्छ हजुर।
हामी राइस पाइलको भाइहरू चाहिँ नि 5 भाइ थियो भने एक भाइ थप्यो 6 भाइ। यसलाई के भन्नुहुन्छ तपाईँ? भावनात्मक सम्बन्ध हो नि त है।
एकदमै एकदम हजुर
जन्मिँदै जन्मसिद्ध सम्बन्ध भन्दा पनि भावनात्मक सम्बन्ध अझै गाढा हुन्छ।
हजुर।
अब तपाईँले अर्को कतिवटै बनाउनु भयो अथवा के गरिस् यो पिरियडमा यस्ता चाहिँ नि भन्ने कुरा गर्नुभयो भने नि यो भावनात्मक सम्बन्ध त हजारौँ छन्।
हजारौँ छन्। सेक्सुअली चाहिँ कतिजना अन्त?
सेक्सुअली कुरामा चाहिँ अब यो अब कुरो के छ भने
तपाईँले निकाल्नु भएको कुरा होइन, अब भावनात्मक त हजारौँ गएछ नि त, सेक्सुअली चाहिँ कतिजना?
वान वे हुन्छ कि टु वे हुन्छ यसमा?
यसमा अब तपाईँको as you're wish टु वे गर्दा नि नो प्रब्लम।
to way भयो भने त केही फरक पर्दैन है, टु वे भन्छ केही फरक पर्दैन।
ए अँ
इच्छा भनेको तपाईँलाई पनि होला, मलाई पनि होला। सपोज उसको इच्छा मार्नु पनि हाम्रो पाप हो।
हजुर। ओके, एकदमै रमाइलो कुराकानी। अब तपाईँ एउटा निर्माता पनि हुनुहुन्छ होइन? अहिलेसम्म कतिवटा मुभीमा तपाईँले प्रड्युस गर्नुभएको छ?
मैले मुभीको कुरामा चाहिँ छिमेकी हामीले लघु चलचित्र बनायौँ, सुभाष गजुरेलको डाइरेक्सनमा हो। त्यसपछि अहिले हाम्रो कपुरीक भन्ने निर्माण भइसकेको छ। अब यो रिलिज हुनमा कपुरीक, यसको सबिन बास्तोलाले डाइरेक्सन गर्नुभएको छ।
ए कपुरीको, त्यसमा कलाकार? हजुर,
कलाकार हामी नै छौँ मूलत, चाँडै आउँदैछ।
चाँडै रिलिज हुनेवाला हो कि अब अहिले फ्लोरमा गइरहेको छ?
हजुर, होइन फ्लोरमा गएको छैन, हामी च्यारिटी सोहरू गरेर आएको छौँ, अब चाहिँ आउँदैछ।
हजुर हजुर। ओके, अब अपकमिङ डेजमा के गर्ने सोच लिनु भएको छ? राजनीति पनि गर्नुहुन्छ, समाजसेवा, विकास प्रेमी, तपाईँ त एकदमै पोख्त मान्छे हुनुहुँदो रहेछ नि त धर्मजी।
यसो हो, समय तपाईँको कसरी चाहिँ म्यानेज गर्ने भन्ने कुरा आउँछ क्या।
हजुर हजुर।
अब तपाईँ कति घन्टा सुत्ने? 10 घन्टा सुत्नुभयो भने 5 घन्टा तपाईँले खेर फाल्नुभयो, 5 घन्टा मात्रै सुत्नुभयो भने त्यो 5 घन्टा सदुपयोग गरेर पाउनुभयो।
फाल्यो। हजुर।
इच्छा शक्ति चाहिँ हुनुपर्छ है फेरि। र तपाईँको एउटा मात्रै मैले समस्या देखेको छु, समय र पैसा।
हजुर।
पैसा छ, समय दिन सक्नु भएन त्यो काम छैन।
छैन। हजुर
र समय छ पैसा छैन भने फेरि तपाईँलाई गाह्रो भयो।
हजुर
अब दुइटै कुरालाई मिलाउन भनेको म एउटा इन्जिनियरिङ फाँटबाट नै त्यो काम गरेर कन्सल्टेन्सीबाटै अलिकति आम्दानीको स्रोत बनाइरहेको छु भने त्यसलाई चाहिँ के के गरेर व्यवस्थापन गर्ने, भोलि मर्दाखेरि के के लाने त?
हजुर हजुर हजुर।
म एउटा कन्सल्टेन्सीको प्रोप्राइटर भएर मात्रै जाने कि लोकगीत पनि गाएर जाने कि फिल्म पनि बनाएर जाने कि अरू विकास पनि गरेर जाने कि पनि गर्ने हो कि, यी चाहिँ कुराहरू।
जाने कि होइन, समाजसेवा पनि गर्ने हो कि यता राजनीति पनि गर्ने हो कि होइन? हजुर। ओके धर्मराजजी, अब निर्देशकतिरै जाऊँ न त। अहिलेसम्म कतिवटा निर्देशक, अब जस म्युजिक भिडियो पनि हुन्छ होइन, यसमा वेब सिरिज मुभीको कुरा हुन्छ, तपाईँले धेरै चाहिँ कुनमा आफ्नो टाइम दिनुभएको छ निर्देशक उसमा?
यस्तो हो सीताजी, मैले गीत बनाएँ, लेखेँ, गाएँ, अनि त्यसलाई मुभी बनाउनु दिँदाखेरि आफूले लेखेको थिम चाहिँ मरो।
हजुर हजुर हजुर
हेर्नुहोस् है, मैले यो चिज बनाउन खोजेको थिएँ भन्दाखेरि बनाउँदा बनाउँदा आलु पनि बनाऊ, ओहो म अब आफै डाइरेक्सन गर्छु भन्ने भयो। मैले त थिम बनाएर म त्यही उतार्ने नै हो।
हजुर हजुर।
अनि मैले 12-13 वटा जति चाहिँ आफै चाहिँ यो गरेको छु।
जज गर्नुभएको छ तपाईँ आफैले। कलाकार पनि हुनुहुन्छ, आफैले गीत गाउनु भएकोमा तपाईँ आफैले पनि मोडलिङ गर्नुभएको छ कि?
हजुर।
हजुर, त तपाईँ आफै गर्नुहुन्छ?
म अधिकांश गीतहरूमा मोडलिङ पनि गरेको छु। त्यति मात्रै होइन, म टेली चलचित्रबाट खेल्दै पनि आएको हुँ।
ए टेली चलचित्र कुन पहिलाको धेरै पहिला त?
मैले कृषि कार्यक्रम भन्ने थियो, थोरै भए पुग्सरी लगायतकोमा म खेल्दै पनि आएको थिएँ।
हजुर,
अरू समयको कुरा अघि तपाईँले इम्पोर्टेन्ट कुरा के उठाउनु भयो भने कसरी चाहिँ समय चाहिँ त्यसले चाहिँ म्यानेज गर्न सक्छस् भन्दै हुन्थ्यो।
म्यानेज गर्ने। हजुर, यस, हजुर
त्यो समय म्यानेज गर्न नपाएकाले मैले तितो सत्यहरू लगायतका मेरी भाषाहरूमा अफर आउँदा पनि मैले खेलिनँ, समय दिन सकिनँ, सरी। अब के छ भने आफैले बनाउँदा चाहिँ आफ्नो हिसाबले चाहिँ नि त्यो सेड्युलमा घुस्न सकिँदो रहेछ, नभए अर्का सेड्युल हुँदा दिनभरि लाग्छ एक टेक्लिनलाई, अनि मेरो समयको कारण चाहिँ त्यो चाहिँ गाह्रो भएको
हजुर, एकदमै। हजुर हजुर। ओके, अब तपाईँलाई नि अहिले धेरै निकाल्नु भएको गीतमा आफूलाई नै एकदमै जस मन परेको होइन, मैले आफ्नो 100% दिन सकेको भन्ने गीत कुन छ तपाईँको आफ्नो?
होइन। करिब करिब अब मैले सबै होइन, फेरि एउटा कुरा तपाईँले मैले चाहिँ निवेदन फेरि गर्न खोजेँ।
सबैमै आफ्नो 100% त दिइन्छ, तर त्यही पनि। हजुर हजुर
एउटा लोकगायकले एउटा क्षेत्रको मात्रै गीत गाएको अहिलेसम्म रेकर्ड छ।
हजुर।
मैले तपाईँ के गरेँ, काठे भाका पनि गाएँ है,
काठे हो, त्यसो भए त काठे भागै गाउनुहोस् है, अहिले मलाई पनि एकदम सुन्न मन लाग्यो धर्मजी।
तपाईँको जयरामतिर हो क्यार घर होइन, त्यो एउटा मैले
एकदम। जय मेरै घर हुँदै सानो हुँदो रहेछ।
सलल बगेको सुनकोसी टाढा माया भेटुन्न हम बेसी जयराम घाटैमा यो जो चोखो छ ए माया लैजाउ न साथैमा। यो सुन्नुभएको होला, युट्युबमा छ।
एकदमै राम्रो लाग्यो है, एकदमै।
अब मैले यहाँ निवेदन गर्न खोजेको चाहिँ तपाईँको धेरैवटा एङ्गलबाट मैले गीत गाएँ।
हजुर हजुर हजुर
काठे भाका सुनाएँ अघि तपाईँको चाहिँ नि आश्रममा भयो भनेको सन्देशमूलक भयो, पूर्वेली र पश्चिमेलीको फ्युजनमा एउटा मध्य बसेरी, अर्को तपाईँको रोइला गाएको छ।
हजुर हजुर हजुर।
आयो बल्ल बल्ल आफ्नै मान्छे ठानेर बस गुन्द्री तानेर, आयो बल्ल बल्ल आफ्नै मान्छे ठानेर बस गुन्द्री तानेर, आयो बल्ल बल्ल आफ्नै मान्छे ठानेर बस गुन्द्री तानेर। यो पश्चिमेली रोइला म प्रायः म आफै लेख्छु।
तपाईँ आफै लेख्नुहुन्छ गीतहरू पनि? प्रायः तपाईँ आफै लेख्नुहुन्छ।
हजुर,
हुन्छ धर्मराजजी, तपाईँको समयको लागि एकदमै धेरै धेरै धन्यवाद र तपाईँको आउने दिनहरू शुभ बितोस् होइन। अब दर्शकवृन्दलाई पनि भनिसक्नुभयो, अब त केही एउटा लास्ट गीत र अनि एउटा सर्ट जाओस् है, एउटा स्विट गीत, अनि त्यसपछि दर्शकवृन्दहरूलाई केही तपाईँको आफ्नो
अलिकति फेरि गीतै अब स्विट चाहिँ कुन हो? तपाईँलाई लभ परेको थियो नि पहिला
परेको नि, परेर ब्रेकअप भएको
परेको?
त्यसो भगवान्लाई सोध्छु है त म।
हुन्छ, हस्।
भन्देऊ दैव तिमीलाई त थाहा छ, मेरो मनको मायालु कहाँ छ, बरु मर्ने बाटो रोज्दै जानेछु, बाटो देख्ने को हो, भाग्य लेख्ने को होला, बताइदेऊ भगवान, म मेरी मायालाई खोज्दै जानेछु। अब हेर्नुहोस्, दर्शकलाई अघि मैले भने नि, होला म त्यति तपाईँको मिडियामा त्यति इन्टरभ्यू भन्नुभयो त चाहिँ धन घिसिङजीले धेरै पटक भनेका होइन, धेरै पटक भनेकाले तपाईँसँग यो इन्टरभ्यू दिने मौका मिलाइदिनु भयो, उहाँलाई धन्यवाद दिन चाहन्छु।
हजुर, किरणजीलाई पनि धन्यवाद दिनुपर्छ होइन आजको समयको लागि। हजुर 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 हजुर
र साथै तपाईँको त्यो टिभी मार्फत अथवा च्यानल मार्फत हेर्ने आम श्रोता दर्शक महानुभावहरूलाई म फेरि विनम्र अनुरोध के गर्न चाहन्छु भने तपाईँहरूकै माया भयो भने चाहिँ हामी जस्ता कलाकारहरू बाँच्ने एउटा आधार बन्छ।
हजुर
एकैताल मात्रै यसो छ्यासै हेरेर क्लिक गरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो भने धर्मराज पोखरेल च्यानल भन्ने मेरो आफ्नै च्यानल छ, त्यो च्यानललाई तपाईँको लाइक गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, सेयर गरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो भने हाम्रो बाँच्ने एउटा आधार बन्छ।
हजुर, आधार एकदम। हजुर
तपाईँले एक त्यति मात्रै गर्दा तपाईँ केही पनि जाँदैन। फेरि 10 औँला जोडी म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु कि कलाकारलाई बाँच्ने एउटा भाँडो बनाइदिनुहोस् भन्न चाहन्छु।
हजुर,
यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै नमस्कार।
हस्, thank you.